पछिल्ला 4 वर्षमा आकस्मिक घटनाबाट निधन भएकाहरूको तथ्याङ्क डरलाग्दो देखिन्छ। आगलागी, बाढी पहिरो, चट्याङ, हावाहुरी, हिमपात, शीतलहर, जङ्गली जनावरको आक्रमण जस्ता विपदबाट ज्यान गुमाउनेको सङ्ख्या 10,000 बढी छ। अनि यस्ता विपद व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउने प्रहरी प्रयास पनि सशक्त बनाउन लागि छ। 2069बाट सुरु भएको यो अभियानमा अहिले 125 जना तालिम प्राप्त जनशक्ति परिचालित छन्।
अहिले नेपाल पुलिसको विपद व्यवस्थापन महाशाखा लगायत सातैवटा प्रदेशमा विपद व्यवस्थापन गुल्महरू स्थापना भएको छ। हरेक प्रदेशमा जसरी यहाँ 447 जनाको दरबन्दी विपद व्यवस्थापनकै लागि भनेर स्थापना भएको छ, त्यसै गरेर हरेक प्रदेशमा 125 जनाको दरले हरेक प्रदेशमा विपद व्यवस्थापन गुल्महरू स्थापना भइसकेका छन् प्रहरी निरीक्षकको कमान्डमा।
सातै प्रदेशमा स्थापना गरिएको गुल्ममा दक्ष, आधुनिक, वैज्ञानिक र उपकरणयुक्त 875 जनशक्ति उत्पादन गर्ने लक्ष्य पनि राखिएको छ।
अहिले विपद हुनु पूर्व तयारीको चरणमा उनीहरूलाई विपद व्यवस्थापन आधारभूत तालिम हामी गराउँदैछौँ। विपद व्यवस्थापन आधारभूत तालिम अन्तर्गत हामीले चाहिँ सर्च एन्ड रेस्क्युको, कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्युको ट्रेनिङ गराउँछौँ। त्यसपछि हामीले इमर्जेन्सी फर्स्ट एडको ट्रेनिङ गराउँछौँ। त्यसपछि हामीले रोप रेस्क्युको चाहिँ ट्रेनिङ गराउँछौँ। त्यसपछि हामी फायर फाइटिङको ट्रेनिङ गराउँछौँ। र अर्को भेहिकल एक्सट्रिकेसन, दुर्घटना भयो भने त्यहाँ च्यापिएका घाइतेहरूलाई कसरी सुरक्षित तरिकाले निकाल्ने भन्ने सम्मको हामी यहाँ ट्रेनिङ गराउँछौँ। हाम्रो जम्मा 40 कार्यदिनको विपद व्यवस्थापन आधारभूत तालिम चाहिँ चलिरहेको छ।
प्रहरी तथ्याङ्क अनुसार 2071 वैशाख 1 गतेदेखि 2074 चैत्र मसान्तसम्म विपदमा परी 10,800ले ज्यान गुमाएका छन्। 25,161 जना घाइते र 456 जना बेपत्ता भएका छन्। यो वर्षको माघ पहिलो सातासम्म 294 जनाको मृत्यु, 698 जना घाइते र 9 जना बेपत्ता भएका छन्। क्यामेरामा साजन थापाका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।